आशिका तामाङको मनै रूवाउने कथा। विदेशी नागरिकसँग विवाह गरेको भनेर नराम्रो भने, बाटोमा पिसाब गर्नुहुन्न, वातावरण नै प्रदूषित हुन्छ भन्दा पनि उनलाई नै गाली गरे। पार्किङ क्षेत्रमा आफ्नो मनमानी गरेर धेरैभन्दा धेरै रकम लिएको भनेर आवाज उठाउँदा पनि उनलाई नै नराम्रो भने। उनको एउटा सानो पोस्टले गर्दा रातारात सडक नै पिच भयो, तर पनि उनलाई नै नराम्रो भने। मन्दिर जस्तो पवित्र ठाउँमा पनि पैसा लिँदा उनले विरोध गरिन्, तर पनि उनलाई नै नराम्रो भने। एउटा पानीको बोतल जसले 20 या 25 रुपियाँ पर्छ, त्यो बोतलले आफ्नो मनमानी गरेर 100-150मा बेच्नेहरूको विरुद्ध उठ्दा उनलाई नै नराम्रो भने। यात्रा गर्दा कुनै पनि होटेलमा खाना खाँदा 100-150को खानालाई 250-300 गरेर मनमानी पैसा लिनेहरू विरुद्ध उनी बोलिरहँदा पनि उनलाई नै नराम्रो भने। नराम्रो मात्रै होइन, उनलाई केही समयको लागि समेत जेल हाल्नको लागि बाध्य भए। तर उनै आशिका तामाङ अहिले जेनजीको आन्दोलनमा घाइते भएकाहरूलाई न त सरकारले हेऱ्यो, न त कुनै जनताले हेऱ्यो, न त कुनै उद्योगपतिले हेरे, न त कुनै अभियन्ताले नै हेरे। तर आशिका तामाङले भने जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई सबैलाई भाइ कान्छा भन्दै सम्बोधन गर्दै रहेको हस्पिटलमा गएर उनीहरूलाई सहयोग गरिन्। एउटा देशको जिम्मेवारी लिएका नेताहरूले कुनै पनि वास्ता गरेनन्, तर विदेशी नागरिकसँग विवाह गरेको भनेर जसले आलोचना गर्थे, आज तिनै विदेशी नागरिकसँग विवाह गरेकी आशिका तामाङले आफ्नै नेपालका भाइ बहिनीहरूलाई खोजी खोजी सहयोग गर्दैछिन्। हाम्रो देशलाई त्यत्तिकै सतीले सरापेको देश भन्ने रहेनछन्। वास्तवमै राम्रो काम गर्नेहरूलाई मान्छेहरूले यसरी सराप्दा रहेछन्। वास्तवमै आशिका तामाङको काम निकै नै सम्मानजनक छ। त्यसैले सबैजनाले आशिका तामाङको कामलाई सम्मान गरौँ। यदि सकिँदैन भने विरोध पनि नगरौँ।